हामीलाई प्रदेश 5को नामाकरण र प्रदेशको राजधानी भालुबाङ दाङ तोकियो। हामी एउटा खुसी साथ आएका छौँ। म धेरै कुराहरू नभनिकन भोलिका दिनमा जानु पर्दछ र मलाई धेरैजनाले हाम्रो
दाङमा खुसियाली छाएको छ। प्रदेश 5 को स्थायी राजधानी दाङमा तोकिएसँगै यति बेला दाङमा खुसियाली छाएको छ।
हाम्रो प्रदेश नम्बर 5 को राष्ट्रिय सभाको बेलामा मान्यज्यूहरू त्यहाँ आउनुभयो, धेरैजनाले मलाई प्रश्न गर्नुभएको थियो, यो दाङमा होटल राम्रो छैन, दाङमा बस्नको निम्ति राम्रो वेदर पाएको छैन भनेर।
यो दृश्य तुलसीपुरको वीरेन्द्र चोकको हो। यति बेला तुलसीपुरमा यो राजधानी दाङ आएसँगै खुसियाली मनाइएको छ। यति बेला विभिन्न सङ्घ संस्था तथा राजनैतिक दलका
मैले उहाँहरूलाई भनेकी थिएँ, राजधानी आयो भने हामी रातारात गर्नेछौँ भनेर। तर आज म राष्ट्रिय संसदमा अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अब हामीले यसको दाङलाई कस्तो बनाउने यो तपाईँहरूको जिम्मामा छ, तपाईँहरूको हातमा छ।
प्रतिनिधिहरूले सहित यस तुलसीपुरवासीले पनि यहाँ खुसियाली मनाउनु भएको छ। यति बेला दीप प्रज्वलन भएको छ। यहाँ प्रदेश सभाबाट आज 2/3 बहुमतले राजधानी दाङको भालुबाङ तोकिएको हो।
अब हामीले जग्गा लगाउने, हामीले अब जग्गामा प्लटिङमा मात्रै होइन, कस्तो ठाउँ हो भन्दाखेरि जग्गा प्लटिङ गर्ने र जग्गा मात्रै दिने भन्नेमा सीमित छ।
दाङको पक्षमा 69 मत र बुटोलको पक्षमा 13 मत परेको थियो।
अहिले यहाँ ठुला ठुला उद्योगहरू खोल्नुभयो, व्यवसायहरू गर्नुभयो। त्यस कारणले भोलिका दिनमा हामीले गरेछौँ।
यो सँगै स्थायी राजधानी दाङको भालुबाङमा तोकिएसँगै यति बेला दाङमा खुसियाली छाएको छ।
हामीसँग मान्यज्यूहरू हुनुहुन्छ, पूर्व सभासदज्यूहरू हुनुहुन्छ, राष्ट्रिय व्यापारीहरू सबै हुनुहुन्छ।
यो
सबैको सहयोगमा हामीले दाङलाई कस्तो बनाउने भन्ने कुरो हाम्रो काँधमा, हाम्रो जिम्मामा आएको छ। त्यसैले म आज यो खुसियाली तपाईँ हामी सबै साटासाट गर्दै घर घर आँगन आँगनमा दीप प्रज्वलन गरिरहेका छौँ। यो खुसियाली।
पनि आउने क्रम जारी रहेको छ। म तुलसीपुर उद्योग वाणिज्य सङ्घ र यस क्षेत्रका आम उद्योगी व्यापारी व्यवसायीहरूको तर्फबाट घर घरमा दीप प्रज्वलन गरेर खुसियाली साटासाट गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। त्यसै गरी हामीले आसन ग्रहणको क्रमलाई पनि अगाडि बढाउने क्रममा राप्ती बहुमुखी क्याम्पसका पूर्व क्याम्पसका निर्वाचित सांसद माननीय युवा नेता।
चाहिँ बीपी चोकको दृश्य हो। यहाँ बीपी चोकमा पनि खुसियाली मनाइएको छ। यहाँ तुलसीपुरको चोक चोकमा घर घरमा यति बेला दीप प्रज्वलन गरी खुसियाली साटासाट गरिएको छ, खुसियाली मनाइएको छ। पक्कै पनि सबैलाई पाएक पर्ने केन्द्रबिन्दु, प्रदेशको केन्द्रबिन्दु दाङको भालुबाङमा राजधानी तोकिएसँगै सबै खुसियाली हुनुपर्ने, खुसियाली मनाउनु पर्ने दिन हो यो चाहिँ। यो दृश्य तुलसीपुरको मदनाश्री चोकको हो। यहाँ पनि दीप प्रज्वलन गरिएको छ सयौंको संख्यामा। यहाँ चाहिँ दीप प्रज्वलन तथा खुसियाली मनाइएको छ। यति बेला राष्ट्रिय सभा सदस्य माननीय कोमल ओलीज्यूले दीप प्रज्वलन गरी यहाँ चाहिँ राजधानीको स्वागत गर्नुभएको छ। यो तुलसीपुरको यति बेला हामी चाहिँ मदनाश्री चोकमा छौँ। यो मदनाश्री चोकको दृश्य हो र यति बेला यहाँ सयौंको संख्यामा राजधानीको स्वागत गरिँदैछ। यहाँ चाहिँ दीप प्रज्वलन गरी यहाँ खुसियाली मनाइँदैछ।